सबैलाई। र आज हामी गोर्खे चेली ट्रस्ट गुडगाउँ हरियाणा शाखा हामी शहीदहरूलाई श्रद्धांजलि दिनका निम्ति भेला भएका छौँ। र शहीदहरूलाई श्रद्धांजलि किन दिइरहेका छौँ भनेदेखिलाई 1986मा, 1986 सालमा हाम्रो गोर्खाल्यान्डको निम्ति है, आज बङ्गाल अनि हाम्रो जति पनि गोर्खाहरू छ अलग हुनका निम्ति जुन चाहिँ युद्ध छेडिएको थियो है, जुन चाहिँ लडाइँ भएको थियो, जुन चाहिँ आन्दोलन भएको थियो, त्यो आन्दोलन चाहिँ है 1986मा भएको थियो। अनि यो आन्दोलनमा चाहिँ हाम्रा धेरैभन्दा धेरै हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्नो प्राणको आहुति पनि दिएका थिए, आफ्नो ज्यानलाई बलिदान दिएका थिए। र त्यो गोर्खाल्यान्डको निम्ति नै उहाँहरूले हाम्रो निम्ति, तपाईँ हाम्रो निम्ति युद्ध लडेका थिए है। उहाँले आफ्नो प्राण दिएर उहाँले आफ्नो ज्यान दिएका थिए र उहाँलाई हामी सम्झना स्वरूप स्मरण गर्छौँ, किनभने उहाँले दिएको यो बलिदानलाई आज हामी गोर्खा चेली ट्रस्ट खेर जाने दिने छैनौँ। जब जब पनि गोर्खाल्यान्डको कुरो आउँदछ तब तब हामी गोर्खे चेली एक भएर खडा हुनेछौँ, किनभने हामी प्रत्येक गोर्खाको सपना नै गोर्खाल्यान्ड हो। र म यो सम्पूर्ण हामी दिल्ली एनसिआरमा छौँ, गुडगाउँमा छौँ, हरियाणामा छौँ, तथापि हामी गोर्खाल्यान्डको निम्ति इमान्दार छौँ, किनभने हामीलाई नै चाहिँ हामी परदेशीहरूलाई नै ज्यादा से ज्यादा गोर्खाल्यान्डको खाँचो छ है। र हामी बाहरका जति पनि अवधामा बसेका नेता गण्यमान्य व्यक्तिहरू छन्, हामी उहाँलाई निवेदन गर्छौँ, हामी चाहिँ शान्त छैनौँ। हाम्रो शहीदहरूले दिएको यो सपनालाई लिएर अझ पनि हामी स्टिल छौँ, अझ पनि हामी इमान्दार छौँ र तपाईँहरू पनि गोर्खाल्यान्डप्रति इमान्दार भइदिनुहोस्। र त्यसै व्यर्थमै श्रद्धांजलि दिएर ठुलो कुरो हुँदैन, तर उहाँहरूले सदा किन चाहिँ उहाँहरूले ज्यानको आहुति दिए, किन चाहिँ उहाँहरू बलिदान भए, किन आफ्नो हाँस्दो खेल्दो जिन्दगीलाई अर्पण गरे, त्यो गोर्खाल्यान्डको निम्ति हो भनेर हरेक नेताहरूले बुझ्नुहोस्। त्यसमा तपाईँले इमान्दार बनिदिनुहोस् भनिकन नम्र निवेदन गर्दछौँ। हामी गोर्खे चेली त इमान्दार छ गोर्खाल्यान्डप्रति। प्रत्येक नेता पनि आफ्नो पोस्टको निम्ति, पैसाको निम्ति नभएर गोर्खाल्यान्डको निम्ति इमान्दार भइदिनुहोस्। बोलेर होइन, प्र्याक्टिकली व्यवहारिक रूपमा तपाईँहरू इमान्दार भएर देखाइदिनुहोस् भनिकन हामी निवेदन गर्छौँ। र हामी शान्त छैनौँ। हामी उहाँहरूको जुन चाहिँ आँसु छ, उहाँको परिवारले भोगेको कुराहरू छ, शहीदहरूले जुन प्रकारको आफ्नो हाँस्दो खेल्दो जिन्दगीलाई गुमाउन परेका छन्, उहाँहरूको सपनालाई हामी स्टिल बोकेर हिँडेका छौँ र हिँडी नै रहनेछौँ जबसम्म हामी गोर्खाल्यान्ड फतेह गर्ने छैनौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय शहीद।